कता ढल्ला?
हेरेर काट्नु है, डर लाग्दैछ।
ओ त्यो माथि कहाँ झरेको देखाएको छ, देख्यौ? यसलाई पहिला यस्तो गरेर झारेको हुन्छ कि नि त। कता ढल्छ होला हौ?
उयो माथिको अन्त त्यो डल्लै झरेर घोप्टो परेको हो।
कता ढल्छ होला हौ है? माथि त बाँस ढल्छ ल। यसले काटिदिन्छु नि, खै ट्राई गरौँ ल। आम्मामा, कडा पो छ त हौ।
तल भाँसिएको छ, आफैलाई लाग्ला नि।
कता ढल्छ होला हौ? माथि त यता आइसकेन।
उकालो हल्लिँदैछ है, यस्तो छ ऊ।
भयो भयो, बाँस लिएर खेल्यौँ नि। एक्लै एक्लै खेल्नुपर्छ। नचिलाएको
यस्तो छ नि त डर लाग्दै। बाँस ल्याउनु फेरि ऊ माथि जानुपर्छ ऊ।
फेरि एउटा खानु।
यो माथिको त सुकेको छ नि। ए त्यो भाँसिएको होला है।
माथि है।
ढल्छ है त्यहाँ माथि, हेर्दै गर नि तिमीले, उयोलाई थाम्दै गर। चियापत्तीहरू पनि यस्तो लक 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 छ नि, तर के गर्नु झोडीभित्र हल्लिँदैछ है।
हल्लिँदैछ।
झर्छ कि हल्लिँदैछ मात्रै। म चाहिँ त्यो झर्छ भनेर अलिक टाढामा बसेको छु। त्यो टेकिएकोमा झार काट्नु पनि डर। यस्तो छ कि यो चाहिँ ढाल्नै साह्रो पर्यो। दिन पनि अँधेरो अँधेरो, पानी पर्ला जस्तो हुन थाल्यो। हल्लिन्छ मात्रै। नजानै नकाट्नै मुनिबाट त।
टोकेर ल
बिस्तारै।
सक्छु अब त।
अघि दुईजना भएर सकेन।
गोरुको कुन खाएको पो त हौ।
लु अघि दुईजना भएर नसकेको चाहिँ बल्ल ढाल्यो।
ओ माथि
सुँगुर खाने र ठुलो खाने नमिल्दो रहेछ, लाङ खाने। तर मैले पनि सकाएर कराक कराक बनाइदिएको थिएँ नि त।
कहाँ भेट्छ हौ? सुक्खा सुक्खा काट न। दाउरा फिर्केपछि त पटिँदैन होला।
यो कहाँ पटिन्छ हौ, ठुलो बुट्टा छ,
अँ, पटिँदैन होला। अँ,
कम्ती कडा हुन्छ यो दाउरा फेरि।
काँडाको चाहिँ खाना पाएको दाउरा भन्छ कि कडा हुन्छ नि। ओ माथिको हाँगा सारेको टक्क ऊ त्यो माथिको लाछेर यहाँ चाहिँ ठाडो भयो चाहिँ दुईजना पटाएकै।
त्यो सुक्खा झर्नु पर्थ्यो नि त है,
सुक्खा त डल्लै छ नि माथि अझै।
सुक्खा नझरेर काँचो झरेछ नि त।
ल आज हामी दाउरामा आएकै दिन कस्तो राम्रो भएको छ। ती आज त मजाको भएको छ, पानी पनि छैन, घाम पनि छैन, शीतल।
लक छ नि
ए
चियापत्तीहरू कतिको लक लक छ हौ।
चियापत्ती त पुरै छ नि, यस्तो के गर्नु यो? यी चियापत्ती कम्ती छ नि।
के गर्नु त, पुरै छ नि घरमा चाहिँ खानु, सिटिसी खानुपर्छ।
यी घरमा सिटी खाँदा खाँदा हुन्छ नि, पुरा छ नि चियापत्ती त। लु भयो भयो, अब धेरै हुन्छ होला। भयो।
ढालेर पनि तिन भारी पुऱ्याएर पनि अब यहीँ काटकुट सक्न आँट्यो। टाढा।
जस्तो नाङ्गै भएर